नेपालमै पहिलो पटक डबल प्लस बोनस, अब जीवनभर पैसा पाइन्छ। बाँचुन्जेलको साथी, अब एउटै बीमा काफी। सिटिजन जीवन सारथी। नमस्कार, हार्दिक स्वागत छ। म मनोज सुवेदी। आज सिटिजन लाइफ इन्सुरेन्सले बजारमा लिएर आएको उत्कृष्ट बीमा योजना सिटिजन जीवन सारथी योजनाको बारेमा यहाँहरूलाई प्रश्न पार्न गइरहेको छु। अब लागौं सिटिजन जीवन सारथी योजनातर्फ। यो योजना खरिद गर्नका लागि 16 वर्षदेखि 60 वर्षभित्रको उमेर समूह हुनुपर्दछ। बीमा शुल्क भुक्तानी अवधि 5 वर्षदेखि 49 वर्षसम्मको राख्न सकिनेछ। अधिकतम बीमा शुल्क भुक्तानी उमेर भने 65 वर्ष रहेको छ। बीमा अवधि 30 देखि 74 वर्षको रहेको छ। अर्थात् जति वर्षको लागि भुक्तानी गरे तापनि कम्तीमा कम्पनीले 30 वर्षदेखि अधिकतम 74 वर्षसम्मको अवधिसम्म जोखिम वहन गर्नेछ। बीमा समाप्ति उमेर 90 वर्ष रहेको छ। 90 वर्ष नहुन्जेलसम्म यदि बीमित जीवित छ भने उसको कम्पनीले जोखिम वहन गरिराख्नेछ। बीमाङ्क रकम 50,000 देखि बीमितको आम्दानीको आधारमा कम्पनीको जोखिमाङ्कन नीति अनुसार तय गर्न सकिनेछ। भुक्तानी सुविधा एकल, वार्षिक, अर्धवार्षिक र त्रैमासिक रूपमा सकिनेछ भुक्तानी गर्न। ऐच्छिक सुविधा दुर्घटना मृत्यु लाभ, एक्सिडेन्टल डेथ बेनिफिट, स्थायी अङ्गभङ्ग, पर्मानेन्ट टोटल डिसेबल, बीमा शुल्क छुट, प्रिमियम वेभर बेनिफिट र घातक रोग सुविधा, क्रिटिकल इलनेस जस्ता सुविधाहरू ऐच्छिक सुविधाको रूपमा यो बीमा योजनामा लिन सकिनेछ। अब लागौं यो बीमा योजनाको विस्तृत विवरणतर्फ। यो बीमा योजना खरिद गर्ने ग्राहकले पाउने सुविधाका आधारमा यो बीमा योजनालाई 3 चरणमा विभाजन गरेर सजिलोसँग बुझ्न सकिनेछ। त्यसमा पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण। अब लागौं सबै चरणको विवरणतर्फ। उदाहरणका लागि 20 वर्षको व्यक्तिले 15 वर्ष अवधि राखेर 20 लाख बीमाङ्क रकमको ऐच्छिक सुविधा सबै लिएर यदि बीमा गर्नुहुन्छ भने यसलाई हामी यसरी छुट्याउन सक्छौँ। पहिलो चरण यानि कि अहिले उहाँको उमेर 20 वर्ष छ। 20 वर्षमा 15 वर्षको लागि उहाँले भुक्तानी अवधि रोज्नु भएको छ। अब उहाँको उमेर 35 वर्ष हुन्छ। यसलाई पहिलो चरण। जहिले पहिलो चरण सकिन्छ त्यसदेखि 70 वर्षसम्मको उमेरलाई दोस्रो चरण र 70 देखि 90 सम्मको जुन अवधि छ त्यसलाई तेस्रो चरण गरेर हामीले छुट्टा छुट्टै यसरी सजिलोसँग बुझ्न सकिन्छ। अब पहिलो चरणको विस्तृत विवरण। अहिले उहाँको उमेर 20 वर्ष रहेको छ। 15 वर्षपछि उहाँ 35 वर्ष हुनुहुनेछ। यसलाई पहिलो चरण भनिएको छ। यसमा उहाँले गर्नुपर्ने दायित्व र उहाँले पाउने बेनिफिटहरू यस प्रकार रहेका छन्। बीमा शुल्क भुक्तानी, जोखिम वहन र बीमाङ्क प्लस बोनस रकम फिर्ता। बीमा शुल्क भुक्तानी उहाँले 20 वर्षमा पहिलो बीमा शुल्क भुक्तानी गर्नुभयो, 21मा दोस्रो गर्नुहुनेछ। यस्तै गरी 35 सम्म उहाँले हरेक वर्ष आफ्नो बीमा शुल्क भुक्तानी गर्दै जानुहुनेछ र कम्पनीले उहाँलाई जोखिम वहन दिनेछ। यो 20 देखि 35 वर्षको अवधिभित्र यदि उहाँलाई घातक रोग लागेमा 20 लाख रुपियाँ उपचार खर्च दिनेछ। स्थायी अशक्त भएमा 20 लाख उहाँलाई तुरुन्तै दिनेछ र त्यस्तो भएमा तिर्न पर्ने सबै किस्ताहरू छुट गरिदिनेछ र अवधि समाप्ति हुँदा फेरि 20 लाख प्लस बोनस दिनेछ। सहित सामान्य मृत्यु रक्षावरण र पेन्सन सुविधा पनि दिनेछ स्थायी अशक्त भएमा। र यदि उहाँको कालगतिले मृत्यु भएमा, यो 35 वर्षभित्र कालगतिले मृत्यु भएमा 20 लाख प्लस बोनस उहाँको हकवालालाई दिनेछ। यदि कुनै कारणले दुर्घटनाबाट उहाँको मृत्यु भएमा 40 लाख प्लस बोनस हकवालालाई दिनेछ यो 35 वर्षभित्र। अब 35 वर्षसम्म उहाँको कुनै पनि घटना नघटेमा, उहाँ सकुशल रहेमा उहाँले 35 वर्षमा पाउनुहुनेछ 20 लाख प्लस बोनस रकम एकमुष्ट स्वयंले। 35 वर्षमा पहिलो चरणमा बीमाङ्क प्लस बोनस एकमुष्ट फिर्ता पाइसकेपछि उहाँ प्रवेश गर्नुहुनेछ दोस्रो चरणमा, अर्थात् 35 देखि 70 वर्षसम्मको जुन अवधि छ यसलाई दोस्रो चरण भनिएको छ। यसमा उहाँले कम्पनीलाई कुनै पनि रकम बुझाउनु पर्दैन, तर कम्पनीले उहाँलाई 20 लाख बराबरको जोखिम वहन दिइराख्छ। के के कुरामा? स्थायी अशक्त भएमा उहाँलाई 20 लाख, यदि उहाँको कालगतिले सामान्य मृत्यु भएमा 20 लाख हकवालालाई, यदि कुनै कारणले दुर्घटनाबाट उहाँको मृत्यु भएमा 40 लाख हकवालालाई कम्पनीले दिनेछ दोस्रो चरणमा।
यदि दोस्रो चरणमा उहाँको कुनै पनि घटना घटेन, उहाँ सकुशल रहनु भएको छ भने उहाँ प्रवेश गर्नुहुन्छ तेस्रो चरणमा, अर्थात् 70 वर्षदेखि 90 वर्षसम्मको जुन अवधि छ यसलाई तेस्रो चरण भनिन्छ। यसमा उहाँले पाउने बेनिफिटहरू बीमाङ्क फिर्ता पेन्सनको रूपमा र जोखिम वहन। उहाँले तेस्रो चरणमा बीमाङ्क पेन्सनको रूपमा यसरी फिर्ता पाउनुहुनेछ। 70 वर्ष उहाँ पुग्न साथ उहाँले प्राप्त गर्नुहुनेछ 4 लाख रुपियाँ। किन? किनकि उहाँले 20 लाखको बीमा गर्नुभएको थियो। 20 लाखको 20% अर्थात् 4 लाख रुपियाँ उहाँले पेन्सनको रूपमा 70 वर्षमा प्राप्त गर्नुहुनेछ। र अर्को 5 वर्षपछि 75 वर्षमा फेरि अर्को 20% यानि कि 4 लाख रुपियाँ उहाँले प्राप्त गर्नुहुनेछ। 80मा अर्को 4 लाख, 85मा अर्को 4 लाख र 90मा 4 लाख गरेर 4-4 लाख रुपियाँको दरले उहाँले 20 लाख रुपियाँ 90 वर्षसम्म प्राप्त गर्नुहुनेछ। सँगै कम्पनीले रिमेनिङ अमाउन्टको जोखिम वहन गर्नेछ। अर्थात् 70 वर्षमा उहाँले 4 लाख प्राप्त गर्नुभयो, 75मा अर्को 4 लाख पाउनुभयो। यदि 75 देखि 80 को बीचमा उहाँको कुनै कारणले मृत्यु हुन्छ भने जुन रिमेनिङ अमाउन्ट छ 90 वर्षसम्म पाउनु पर्ने जुन 12 लाख रुपियाँ छ, यो एकमुष्ट हकवालाले प्राप्त गर्नुहुनेछ। सिटिजन जीवन सारथी योजना यति नै। यदि तपाईलाई यो बीमा योजना खरिद गर्न मन लागेमा सिटिजन लाइफ इन्सुरेन्सको नजिकको शाखा कार्यालय वा यसमा कार्यरत सिटिजन लिडरहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईको, साथ हाम्रो।